डडेलधुरा जिल्लाको गनियापधुरा गाउँपालिका वडा नम्बर 2 को सुतारी गाउँका किसानहरू व्यावसायिक रूपमा आलु खेती गरिरहेका छन्। केही वर्ष अगाडि बाँझो रहने गरेको यहाँको जमिनमा अहिले आलु खेती गर्न थालिएको छ। पुरुषहरू कामका लागि विदेशिने र महिलाहरू चुलो चौकामै सीमित रहने परिपाटीको अन्त्य गर्दै यहाँका किसानहरू व्यावसायिक रूपमा आलु खेतीमा लागेका हुन्।
सुरु स्टेप भनौँ, फर्स्ट स्टेप हो हाम्रो। हामी 6-7 महिना भयो काम सुरु गरेको। त्यसपछि हामीले एक लट आलु पनि लगायौँ। अब अलि चिसो पऱ्यो हुनाले त्यति लाभदायक भएन। त्यसपछि उहाँ हाम्रो पदम सर हुनुहुन्छ, उहाँ प्राविधिक एकदमै चाहिँ दक्ष मान्छे आलुमा। उहाँको चाहिँ यो सहयोगले गर्दा आज हामी यो आलुसम्म आइपुगेका छौँ। अहिले यो हेर्दाखेरि हामीलाई एकदम खुसी लागेको छ। अझै पनि योभन्दा राम्रो गर्ने हाम्रो लक्ष्य छ र हामी केही महिनापछि अझै राम्रो लक्ष्यमा उभिनेछौँ।
गाउँमा गठन गरिएको सृजनशील बहुउद्देश्य कृषि उपज सङ्कलन केन्द्र तथा कृषक समूह मार्फत अहिले दोस्रो सिजनमा आलु खेती गरिरहेको यहाँका किसानहरू बताउँछन्। समूहले सहकार्यमा मल, बिउ, औजार व्यवस्थापन तथा उत्पादनको बजार व्यवस्थापन समेत गर्दै आएको छ।
यो आलु अहिले पहिला नयाँ हो सर, हाम्रो आलुमा भर्खर 6 महिना भयो हामीलाई आलु यहाँ लाग्यो कृषिमा। पहिला हामीलाई यति केही अनुभव थिएन। अहिले यहीँ पदम दाईकोले धेरै सुझाव सल्लाह सहयोग अद्दाले अहिले हामी यहाँसम्म पुगेका छौँ। आज राम्रो अध्याय भन्ने आशा छ।
आलु सुपरजोन कार्यक्रम अन्तर्गत खेतको चारैतिर जङ्गली जनावरबाट जोगाउन सुरक्षात्मक घेराबार, सिँचाइका लागि पोखरी निर्माण, खनजोतका लागि 2वटा मिनी ट्रेलर र कृषकका लागि तालिम तथा प्राविधिक सहयोग उपलब्ध गराइएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आलु सुपरजोन कार्यान्वयन इकाइ डडेलधुराले जनाएको छ। यस गाउँलाई कृषि पर्यटनका रूपमा अगाडि बढाउन सकिने गरी काम भइरहेको छ।
कुनै ठाउँमा चाहिँ भैँसी ब्लक, कुनै बाख्रा ब्लक, कुखुरा ब्लक होइन, त्यसपछि यता तरकारी ब्लक, आलु ब्लक होइन, त्यसपछि फलफुल ब्लक भनौँ विभिन्न पार्टहरू पनि छुट्याउने एउटा योजनाबद्ध रूपमा चाहिँ काम गर्नुहोस् भनेर हामीले सल्लाह दिएका छौँ। अब विभिन्न हामी सङ्घ संस्था मिलेर एउटा योजनाको रूपमा चाहिँ यसलाई एउटा नमुना जस्तो अहिले चाहिँ विदेश पलायन जुन प्रथा छ, देशमा केही गर्न सकिनँ भन्ने जग्गा बाँझै छोड्ने जो प्रचलन छ र यहाँ देखेर पल्लो गाउँको अस्ति हामी कहाँ आउनु भएको थियो, यहाँ अलिअलि गएर सुरुवात देखेर हामीले पनि गर्छौँ सर, हामीले के सपोर्ट पाउँछौँ भनेर उहाँहरू आउनु भएको छ। अब यसरी चाहिँ एउटा यो नमुना रूपमा चाहिँ सबैलाई सिकाइ केन्द्र पनि होस्।
यहाँका किसानहरूमा आलु खेतीमा आधुनिक कृषि प्रविधि सम्बन्धी ज्ञान बढ्दै गएको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। किसानहरूका लागि आलुको बिउ सहित भौतिक संरचना निर्माणका लागि कृषि ज्ञान केन्द्रले सहयोग गर्दै आएको छ।
आलु प्रवर्धन कार्यक्रम अन्तर्गत 50% अनुदानमा चाहिँ 20 क्विन्टल आलु यो गनियाधुरा गाउँपालिका वडा नम्बर 2 को यो समूहमा सहयोग भएको छ भने यो व्यावसायिक तरकारी खेती अन्तर्गत संरक्षित संरचनामा बेमौसमी तरकारी खेती प्रवर्धनका लागि 14वटा plastic tunnel, zigzag profile, plastic, त्यसपछि इन्सेक्ट नेट सहितको चाहिँ सहयोग भएको छ। त्यसमा चाहिँ बाँस चाहिँ कृषकको तर्फबाट छ भने बाँकी चाहिँ जाली भयो, त्यसपछि प्लास्टिक भयो, जिगज्याग प्रोफाइल चाहिँ कृषि ज्ञान केन्द्र डौलाबाट छ र जुनको मुख्य उद्देश्य भनेको बेमौसमी तरकारी चाहिँ प्रवर्धनमा रहेको छ।
डडेलधुराका आलु उत्पादक किसानलाई स्थानीय सरकार तथा विभिन्न सरकारी निकायबाट भइरहेको निरन्तरको सहयोगले किसानमा आलु खेतीतर्फको आकर्षण अझै बढाउँदै लगेको छ। न्यूज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तम विष्टको रिपोर्ट।